डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आरामै छु।
अब यो अन्तिम अन्तर्वार्ता भन्नु पर्ला होइन?
होइन, हजुरसँग चाहिँ अब बिरामी अब दसैँसम्म नगरौँ भनेको थिएँ, अरू साथीहरूलाई मैले भनिदिइसकेको छु। स्वर देख्नु, स्वर पनि कस्तो बसेको छ। अनि अब आज केपी ओली गएको भएकोले यसो कुरा गरौँ भनेर, तर अब रेगुलर चाहिँ हुँदैन त्यस्तो त पहिले।
होइन, तर अन्तिमै जस्तो हुने भइहाल्यो नि, किनभने अब 4 दिन पछाडि सरकारको अल्टिमेटम मेटा र गुगलले पुरा गरेन भने त युट्युब पनि बन्द भइहाल्छ, फेसबुक पनि बन्द भइहाल्छ। कहाँ लगेर हाल्ने,
होइन, त्यो होइन, त्यो त सरकार त नाङ्लो ठटाएर हात्ती तर्साएको त हो,
कसलाई तर्साउन खोजे?
हाल्नेहरूलाई तर्साउन खोजेको।
ए धेरै नगर है बाबु हो भनेर सम्झाउन खोजे।
सम्झाउन खोजेको।
सक्दैन सरकारले सामाजिक सञ्जाल बन्द गर्न?
अलिक दिन एक दुई दिन गर्लान्, फेरि कमिसन आउँछ, चलखेल हुन्छ।
कम्पिटिसन?
कमिसन न हो।
ए
टिकटक पहिले बन्द गरे, फेरि चलाए, अनि थेक्नै सक्दैन कि यिनीहरूले। कानुन पनि तपाईँले जुन छ नि एउटा विवाहमा 51 जनाभन्दा बढी लान नपाइने भन्ने छ नि जन्ती, अनि त्यही जसले त्यो कानुन बनाएको तिनीहरूकै सन्तानको चाहिँ फेरि 1000 जना पुगिरहन्छ।
हजुर, आमा हो त। अनि त्यही उसमा के अरे गोकर्ण फरेस्ट रिसोर्टमा त बवाल थियो।
त्यही त। त्यसो भएपछि यो कानुन बनाउनु खोज्छ तर लागू नहुने, त्यहाँ कस्तो राम्रो एउटा दिएछ त। त्यो यिनीहरूले रोक्यो भने पनि एउटा त्यस्तो उयो हुन्छ। म त अस्ति पहिले पहिले माओवादीको पत्रिका हेर्न पाइँदैन थियो नि त, यहाँ ब्यान्ड थियो नि त सङ्कटकालको बेलामा, तर म त खोलेर आफ्नो कम्प्युटरमा त हेर्थेँ
हजुर, कम्प्युटरमा?
नेटबाट।
ए नेटमा चाहिँ पाइन्छ।
एउटा त्यो अर्को माध्यमबाट प्रवेश गर्न पाइँदो रहेछ। नेपालीहरूले ब्यान गरेको नि मतलब भएन कि। त्यस्तै त तपाईँको अहिले पनि टिकटक पनि त्यसै गरेको थियो नि पहिले, केबाट प्रवेश गरेर हो त्यो, त्यसबाट प्रवेश गर्दाखेरि धेरै ह्याक हुने, धेरै त्यो ब्याङ्क खाताहरू यताउता हुने सम्भावना झन् बढ्छ।
भिपिएनबाट
अब सरकारले किन नबुझे होला भनेर विकल्प चोरबाट त अलिक निक्लिहाल्छ नि,
चोरबाट त जसरी निस्किहाल्छ।
निक्लिहाल्छ।
त्यही पनि अब सरकारले प्रतिबन्ध लगायो भने हामी अथेन्टिक रेजिस्टर भएको मिडियाहरूले त प्रयोग गर्न पाइएन होला नि त।
होइन, त्यो तपाईँले सरकारले दर्ता गर्ने अनिखेर त्यसको जवाफदेही लिनु पर्दैन, सरकारलाई कानुन लाग्छ त त्यसमा त। किन कुन के भएर दर्ता गरेको थियो त?
त्यही
दर्ता गर भने गराउने होइन, अनि दर्ता गरिसकेपछि त्यो दर्ता गर्ने अथेन्टिक आफ्नो नहुँदैखेरि कि त्यहाँ तल राखेको होला कि उता युट्युब बन्द भयो भने हामी त्यसको जवाफदेही हुने छैन भनेर लेख्यो होला। चोर बुझ्दैन भन्छ सरकारको पनि।
त्यही त। ल ठिकै छ। अब त्यही पनि सामाजिक सञ्जाल बन्द हुन्छ भन्ने अब हल्ला छ। अब सरकार, अहिलेको सरकार अब डेमोक्रेट चाहिँ नामको मात्रै रहेछ होइन, त्यो पनि काङ्ग्रेसको कोलिसनमा बनेको सरकार नाम मात्रको प्रजातान्त्रिक भयो। हेर्नुहोस् त कस्तो विडम्बना।
होइन, नाम मात्रै छैन, केही कामहरू प्रजातन्त्र तरिकाले गर्छन्, तर सनक छ क्या, सनक भरमा गर्ने भएछ।
सनकको भरमा है। तर काङ्ग्रेस नबोल्दो रहेछ है, प्रजातन्त्रको चिरहरण हुँदा पनि काङ्ग्रेसलाई दुख्दो रहेछ कि।
होइन, त्यो डेमोक्रेसी भन्ने शब्दको अब हामीले खोजेर हिँड्नुभयो भने डिक्सनरीमा भेटिन्छ होइन, कुनै बुक सुकमा कसैले विश्लेषण गरेको भेटिन्छ। व्यवहारमा नेपालमा डेमोक्रेसी भन्ने कहाँ भेटिन्छ? संविधानमा लेखेको होला, व्यवहारमा त छँदै छैन नि।
त्यही त।
तपाईँले त्यहीँ हेर्नुभयो होइन, अस्ति एउटाको के ऐन महर हो कि के को भन्ने आइरहेको थियो,
हजुर, अब नामै लिनु हुँदैन, म त नाम लिन्न सर फेरि।
होइन, त्यही त, उसलाई पनि त्यस्तै खालको थियो अरे, अर्कोलाई पनि त्यस्तै थियो भने कति सोच्छ। नयाँ पत्रिकाले लेखेदेखि कि तपाईँहरूले अनि भरे
त्यही त, मुद्दा एउटै होइन, तपाईँको उजुरी उस्तै तर कार्यान्वयन फरक भनेर आएको थियो।
होइन, कार्यान्वयन गर्ने ठाउँ चाहिँ फरक फरक हो कि जस्तो।
साइबर ब्युरोमै परेको उजुरी हो होइन,
होइन, उजुरी परे पनि त अनिखेर त्यो उसलाई त सरकारी वकिलले छोडिदियो हो नि त, साहेब छोड्यो होइन,
त्यही त। अनि यता सरकारी वकिलको कार्यालयले फेरि मुद्दा अभियोजन गर्यो, अनि सरकारी वकिल कार्यालय को मातहत हुन्छ?
अभियोजन गरे। त्यहाँ सरकार त्यही त सर, कुन यसो हो क्या, कुन चाहिँ सरकारी वकिलको फाँटो पर्यो? कोही विवेकशील हुन्छन्, कोही सादा विवेकशीलवाला हुन्छन्, कोही काङ्ग्रेस हुन्छन्, त्यही भएर
कोही काङ्ग्रेस हुन्छन्, कोही एमाले हुन्छ। ठिकै छ, यता नजाउँ सर होइन। अब नक्सा हाम्रो सिमाना विवाद आए पछाडि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको लागि आज बिहानै प्रस्थान गर्नुभएको छ। सायद यति बेला चीन पुगी पनि सक्नुभयो होला, पुगेको फोटो पनि आयो होला होइन।
पुगेको फोटोहरू पनि आइरहेको छ, स्वागत गरेको।
केपी ओलीको भ्रमणको पूर्व सन्ध्यामा बालेन शाहले एउटा खतरनाक स्ट्याटस लेख्नुभयो, तपाईँले हेर्नु पाउनुभयो?
हेरिसकेँ मैले त्यो पनि।
उहाँले के लेख्नु भएको छ भने, प्रधानमन्त्रीज्यू त्यहाँ गएर होइन यो हाम्रो सिमानाको विषय चाहिँ राम्रोसँग उठाउनु होला भनेर लेख्नु भएको छ।
चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनु होला। अल the best, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ भनेर लेख्नु भएको छ। के हो सर, यसको माने के हो?
यसको माने हामी तपाईँले भने जस्तो उहाँले पनि माग्न पाइयो त। अब हिजो कहिले संसदमा बोल्दाखेरि केपी ओलीज्यूले म चाइना जाँदैछु भनेर योसँग भेट्छु भनेर फेरिस्त बनाए, त्यसमा भारतको मोदीको नामै छैन होइन, त्यो सुनायो नि त त्यहाँ टिममा हेर्नुभयो तपाईँहरूले त्यसमा। अब त्यो अरू अरू को कोलाई धेरैलाई भेट्ने भनेको छ, वान टु वान भेट्ने राष्ट्रपति उपराष्ट्रपति दुवैलाई रहेछ त्यहाँनिर चाइनाको होइन। कम्तीमा यतापट्टि कुटनीति पहल गर्दाखेरि भारतसँग नसकिने भयो लिनलाई, तर भारतसँग लिन नसक्दा यसो हुन्छ क्या, फास्ट ट्र्याकबाट जाने भन्ने हुन्छ नि त। चिनलाई रिजाएर त्यो लिपुलेक सम्झौता चिनले एकतर्फी रोक्नु पर्यो भनिदियो भन्ने मात्रै पनि ठुलो उपलब्धि हुन्छ है।
ए, चिनले पनि एक्सन लिन सक्छ।
चिनले एक्सन लिनै पर्ने, चिनले चाहिँ यसरी नेपालले दाबी गरेकोले हामी तत्कालको लागि यो चाहिँ स्थगित गरेका छौँ मात्रै भन्ने बिचको बाटो बोलेर तपाईँहरू आपसमा छलफल गरेर आउनु भएपछि सहमति गरेर आएपछि बल्ल हामी त्यसलाई अगाडि बल्लाउँछौँ। हामी त्यस्तो नकारात्मक होइन, यो तपाईँ दुई देशको बिचको कुरा हो, तर दुई देशमध्ये एउटा देशले अब्जेक्सन गरिसकेपछि केपी ओली आएर अब तपाईँहरूले कम्तीमा लिपुलेक सम्झौता चाहिँ हामी अहिले लागू गर्ने पक्षमा छैनौँ भन्ने भने एकदम बेस्ट हुन्छ। 2015 देखिको हो त्यो होइन, 15 देखिको सरकार नेपाल सरकारले वास्ता कानमा तेल हालेर बस्यो। अब अहिले आएर जुन नक्सा छ त्यसमा दुई पाटोबाट हेर्नुपर्छ भन्छ क्या म चाहिँ।
किन?
लिपुलेक लिम्पियाधुरा कालापानीको केसलाई नेपाल सरकारले दुई पाटोबाट हेर्नुपर्छ। किनभनेदेखि चिनसँग मार्फत गयो भने चिनले कालापानी र लिपुलेकको मात्रै सरकारको कुरा गर्छ, लिम्पियाधुराको सरकारको कुरा गर्दैन चिनले है। चिनले गर्ने चिनसँग हामीले भन्ने भने तपाईँले लिपुलेकको सम्झौता नगरिदिनुहोस् रोकिदिनुहोस् भन्दाखेरि त्यो लिम्पियाधुराको कुरा त्यहाँ आउँदैन। त्यहाँ कालापानी जहाँनिर सेना राखेको छ उनीहरूको र त्यो लिपुलेक जहाँबाट उनीहरूले लिपुलेक पास छ होइन, त्यहाँको कुरामा हामीले आधा त जित्छ क्या, 50% हामीलाई चिनले सहयोग गर्न सक्छ, तर लिम्पियाधुराको लागि चिनले हामीलाई सहयोग गर्न सक्दैन। त हाम्रो केपी ओलीजीले लिम्पियाधुरासहित गराइदिनु भनेर माग्न थाल्यो भने फेरि ऊ सक्दैन, उसले फेरि बिचको बाटो अर्को नि लेखिदिन्छ। तपाईँले उसलाई उसँग एक सूत्रे मात्रै माग राख्नुपर्छ। केपी ओलीले चाइनामा गएर राख्नुपर्ने एक सूत्रे मात्रै माग हो। हाम्रो भूभागबाट गएकोले त्यसमा हाम्रो सरकार नभइकन तपाईँहरूले गर्नुभएकोले तपाईँहरूले यसलाई प्लिज यो लिम्पियाधुराको कुरा होइन, अहिले लिपुलेकको जुन सम्झौता छ त्यसलाई चाहिँ रोकिदिनुहोस् मात्रै भन्ने भने त्यसको बारेमा मात्रै उसले बोल्न मजाले सक्छ चिनले। त्यो बोलिदिने बित्तिकै के हुन्छ भने नि आखिरीमा भारतले ढाँटेको रहेछ भने प्रमाणित हुन्छ। ढाँटेको प्रमाणित भएपछि विश्वले चिनले बोलिदिइसकेपछि विश्व आकर्षित पनि हुन्छ। अब यस्तो अवस्थामा अहिले नेपालीलाई काकताली परेको छ भन्छ क्या। काकताली परेको भने मतलब के भने उनीहरू उता गर्नु अनि नेपालको प्रधानमन्त्री चिन जान पाउनु। भारतमा गएको भए कुनै एउटा मञ्चको भाषणमा बोल्न दिन्थे, तर अब एउटा त्यो जुन प्लेटफर्ममा जहाँ धेरै देशका सरकार प्रमुखहरूले बोल्छन् त्यहाँ बोल्दाखेरि तर त्यहाँ बोल्ला नि त भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ। किनभनेदेखि त्यो कम्तीमा एक लाइन पनि त्यहाँ गएपछि म यो पनि उठाउँछु भनेर हिजोको संसदमा बोलिदिएको भए, हिजो जुन संसद भएको थियो नि त्यहाँ वीरगन्जको महामारीको कुरा त गर्नुभयो, जाने कुराहरू भन्नुभयो, लिगुलिको कुरा गर्नु भएन।
तर लिपुलेकको कुरा गर्नु भएन।
नगरिसकेपछि अब चुपै लागेर बस्ने आदेश आएको छ कि अथवा यहाँ अहिले किन गर्ने, उहीँ गएर गइसकेपछि अनि त्यस पछाडि चाहिँ भनौँला भन्ने छ कि।
अनि तर केपी ओली जस्तो राष्ट्रवादी प्रधानमन्त्रीले त गएर राख्छन् होला कुरा, त्यहाँ मोदीले पनि सुन्ने गरी चाहिँ भाषण गर्छन् कि?
मोदीले त दिनैपछि सुनिरह होला नि यहाँ बोलेको मान्छेले। मोदीलाई सुनाउनु भन्दा पनि हामीलाई कसैलाई सुनाउनु भन्दा पनि त्यो फिर्ता लिनलाई तत्काल एकैचोटि फिर्ता लिन हामी सक्दैनौँ।
ओलीले कहीँ बोलेको छन् र?
तत्काल लिपुलेक र कालापानी फिर्ता लिनुपर्छ फर्स्ट फेजमा, त्यो चाइनाको सहयोगले, त्यस पछाडि ब्रिटिसहरूको सहयोगले लिम्पियाधुरासम्म लिन सकिन्छ। तर भारतीयले दिनेवाला छैनन् फेरि। त्यही भएर हामीले सहयोग त कसै न कसै लिनैपर्छ।
चाइनिजको सहयोगले कालापानी र लिम्पियाधुरासम्म के अरे लिपुलेकसम्म हो। अनि लिम्पियाधुरासम्मै लिनको लागि चाहिँ ब्रिटिस नै चाहिन्छ, किनभनेदेखि ब्रिटिसले गरेको, ब्रिटिस इस्ट इन्डिया कम्पनीले गरेको सुगौली सन्धि पछाडिको 3-4 पटक त्यहाँको नक्सा चेन्ज भइरहेछ। त्यो भारतीय गभर्मेन्टले चेन्ज गर्नुभन्दा अगाडि नै ब्रिटिस गभर्मेन्टले जुन नक्सा बनाउने मान्छे ल्याएर त्यसमा नामसाम यताउता चेन्ज गरेर कालापानीसम्म त ल्याएको उसले सार्दै सार्दै कालापानी त ल्याएर रहेछ नि त ब्रिटिसहरूले नै। तर त्यो ब्रिटिसले ल्याएर छोडेर गएको कालापानीमा पनि पछि आएर भारतीयहरू बसिदिएका रहेछन्। अब त्यसो गर्दाखेरि
भारतीय सेना आउनुभन्दा अगाडि नै ब्रिटिसहरू पनि त्यहाँ गएर बसेका थिए।
ब्रिटिसहरूले त त्यो नक्सा बनाएको त, अनिखेर त्यो त्यहाँ त उसले नक्सा बनाइदिएको हो। त्यो जुन छ नि धार के छ भनेदेखि लिम्पियाधुराकोबाट आउने खोलालाई कुटीगुन्जी भनेर नाउँ राखिदियो, त्यो खोलाको नाउँ ब्रिटिसले है। अनि त्यो उहाँदेखि त्यहाँसम्म। अनि काली खोला भनेर चाहिँ जुन कालापानीमा जुन अहिले बसेको छ नि सेना, भारतीय सेनाहरू, त्योभन्दा पश्चिमपट्टि किनारमै छ क्या सिमाना हो, त्यहाँ त्यो नदीलाई उसले काली भनेर लेखिदियो। कसले लेखिदियो? ब्रिटिसहरूले। अनि त्यसैलाई आधार मानेर हामी बसिरहेको थियौँ क्या बिचमा थाहा नपाएर, अस्ति संविधानमा त हालेको थियो त्यो नक्सा होइन भन्नु न अब तपाईँले। अनि तर पछि महेन्द्रको पालोमा त्यो चाइनिजहरूसँग युद्ध हुने बेलामा भारतीयहरूले त्यो काली खोलाभन्दा पश्चिमपट्टि नागेभिर जस्तो थियो, त्यहाँ मान्छे सेना राख्न सकिएन। तर काली खोलाभन्दा पूर्वपट्टि जुन नेपालको पर्थ्यो त्यतिखेर जवाहरलाल नेहरू हुँदासम्म, अनि त्यो ठाउँमा चाहिँ बस्ने फाँट थियो क्या, टार भन्छ नि हामी, टार थियो। त्यो टार चाहिँ माग्नु पऱ्यो नेपाल नरेशसँग भन्ने कुरा सेनाले गरेपछि जवाहरलाल नेहरूले मागेकै हो।
त्यो पत्र चाहिँ खोइ त सर, त्यो मागेको पत्र?
अनि पत्र त सुगौली सन्धि त यहाँ छैन, अब त्यो पत्रको कुरा गर्नु लुकाइहाल्छ नि
अनि त्यसो भनेर कहाँ भएर कहाँ लुकाए, त्यो खोज्नु पर्ने होइन र हामी।
तपाईँले। अस्ति भएको न सन् 2015मा चिनले पठाएको चिठी कहाँ छ त? खै मागेछ अहिलेसम्म त चिठी लुकाइदियो मात्रै। त्यो हामी कहिलेकाहीँ चिट चोर्छ नि विद्यार्थीहरूले, चिट फेला पर्छ त मुखमा।
होइन, त्यो चिठी पठाएको यो भन्ने त अब त्यो आधिकारिक भएन नि त। चिनले पठाएको त चिनसँग पनि होला कपी,
त्यसमा हेर्नुहोस् तपाईँले भन्नुभयो भने चिनले होइन, चिनसँग माग्नु पर्ने कुटनीति पहल गरेर, चिनले किन दिन्छ त?
चिनले भन्न सक्छ अस्ति।
तपाईँले दुई दुईपल्ट पठाउँदाखेरि चाहिँ नहेर्ने, वास्ता नगर्ने, अहिले आएर मागेपछि उसले हतार हतार दिन्छ त। हो, त्यतिखेर चाहिँ हामीलाई डकुमेन्टहरू चाहिएको छ भनेर चिनको गभर्मेन्टसँग छ, अस्ति छ नि, अस्तिको एउटा चुचे नक्सा पास गर्ने बेलामा एउटा समिति बनाएको थियो नि आयोग, हो त्यो आयोगलाई चाहिँ चाइनिज एम्बेसी मार्फत त्यो आयोगको टोलीलाई, एउटा टोलीलाई त्यहाँनिर त्यो नक्सा, त्यो चिठीहरू प्राप्त गर्नको लागि भनेर चिन पठाएर चिनको गभर्मेन्टहरूले लेखेको भए उनीहरूले डकुमेन्ट दिन्थे के, त्यो पठाउँदै पठाउने यहीँ जे छ त्यहीमा
अनि त्यो आयोगले पर्याप्त प्रमाणहरू जुटाइसकेको छ भनेर अस्ति तपाईँले बोल्नु भयो होइन र?
हो। त्यही त छ नि त, त्यो प्रमाणहरू जुटाइसकेको छ त, त्यो चिठीहरू मात्रै प्रमाण होइन नि त, अरू प्रमाणहरू छ नि त। जस्तो तपाईँले हेर्नुभयो भने जतिखेर ब्रिटिस इस्ट इन्डिया कम्पनी नै थियो त्यतिखेर त्यो लिम्पियाधुरासँग नेपाल नै थियो। तर जब ब्रिटिस इस्ट इन्डिया कम्पनी 1857मा गयो नि, अनि डाइरेक्ट के अरे ब्रिटिसको गभर्मेन्टले जिम्मा लियो नि भारतलाई, हो त्यतिखेर जब 1857 उसले डाइरेक्ट जिम्मा लियो सिपाही विद्रोह पछाडि, त्यस पछाडि 1857 58 59 60 61 60 61तिर होइन भन्नु त्यो सब पछि नै लगातार त्यो एरियातिर सन्धि के अरे नक्साङ्कन गर्नको लागि पठाए। किनभनेदेखि गभर्मेन्टले त्यहाँनिर अलिकति नयाँ कुरा पनि आइरहेको छ आजकल चाहिँ, के छ भनेदेखि हिउँै हिउँले ढाकेको 24 घन्टा ढाक्ने अथवा 12 महिना ढाक्ने ठाउँमा त जान सक्दैन, 1-2 महिना मात्रै ढाकियोस्, अरू चाहिँ 10 महिना चाहिँ खुल्न सक्ने बाटो कहाँ छ त भन्दा त्यही लिपुलेक। अनि त्यो लिपुलेकको चाहिँ हामीलाई चाहिन्छ भन्ने भएपछि उसले चलाखी गरेर नक्सा गर्न आउने मान्छेले त्यो कुटीगुन्जी भनेर लेखिदियो उतापट्टिको काली के अरे लिम्पियाधुरादेखि आउनेलाई, अनि यतापट्टिकोलाई त्यो चाहिँ ठ्याक्क लिपुलेक सरेर जानलाई चाहिँ काली काली खोला लेख्थ्यो, त्यही कालापानी भन्ने भयो, त्यो काली खोलाको छेउको कालापानी भन्ने नाउँ रह्यो। तर अब त्यस पछाडि अलिकति कैफियत कसले गर्यो भनेदेखि जवाहरलाल नेहरूको पालामा त्यहाँको भारतीयहरूले अब यो फाँट चाहिँ हामीले लिनुपर्छ भनेर, फेरि केही होइन, त्यो फाँटबाट भागेर जानु नपरोस् भनेर उनीहरूले त्यो फाँटभन्दा पूर्वतिर कालीको मन्दिर बनाए पहिले, अनि काली मन्दिरको छेउबाट एउटा तिरतिरे खोला निकालिदिए, अनि त्यसैलाई काली खोला काली खोला भन्न थालेर यो जुन अङ्ग्रेजहरूले बनाइदिएको काली खोलाको नक्सा थियो नि 1861-62तिर, त्यसलाई पनि सारेर उनीहरूले के गर्यो भने धेरै सारेकै छैन, अर्को बनाइसक्यो त्यही त, त्यसलाई सारेर उनीहरूले धेरै पनि होइन, फेरि धेरै सारेको भए आधा किलोमिटर, त्यो चाहिँ फेरि
त्यसलाई पनि साह्रो अहिले अर्को बनाइसक्यो, आधा किलोमिटर भने अलिअलि हुन्छ।
त्यही भन्थ्यो भने उनीहरू बस्ने एरिया जुन छ नि टारभन्दा ठ्याक्कै टारभन्दा यता यतापट्टि पश्चिमपट्टि त्यो कालापानी भन्ने थियो जुन ब्रिटिस गभर्मेन्टले बनाइदिएको नक्सामा, ब्रिटिस अनि भारतीय सेना त्यहाँ बसिसकेपछि पूर्वतिर आएर त्योभन्दा अझै पूर्वतिर एउटा तिरतिरे खोला बनाइदिएर यो चाहिँ हाम्रै हो भनेर गयो। अब त्यसलाई के गर्यो, त्यो तिरतिरे खोला गएर जोडेर यस्तो घुमाएर के भने हुन त कालापानी भन्दा त्यो हेर्दाखेरि पूर्व उत्तरको कुनामा छ लिपुलेक माथि पूर्व उत्तर कुनामा, तर यस्तो त्यो खोला यसरी बगेको छ कि उनीहरूले त्यो जुन खोलाले लिपुलेक पासलाई भारततिरै पार्ने गरी बग्छ नि, त्यो तिरतिरे खोलालाई जोडेर त्यसरी जोडेर देखाएर गरे। अब यो चाहिँ किन स्टेप बाई स्टेप 3 स्टेपमा भएकोले उनीहरूले अतिक्रमण गरेकोले हामीले पनि 2 स्टेपमा मात्रै यो लिन सक्छौँ। फर्स्ट स्टेप कालापानी र लिम्पियाधुरा लिनुपर्छ, दोस्रो स्टेपमा होइन लिम्पियाधुरा भन्छ कालापानी र लिपुलेक लिनुपर्छ, जसमा हामीलाई भारतले के अरे चाइनाले सहयोग गर्न सक्छ र नक्साहरूले पनि हामीलाई फेभर गर्छ। त्यसमा चाहिँ उनीहरू बोल्नै सक्दैनन्।
अनि चाइनासँग भएको तपाईँको यो कहिले भने नेपाल चीन संयुक्त सीमा कमिटीको चौथो अधिवेशन 1961 अक्टोबर 1 देखि 5 तक पेकिङमा सम्पन्न भयो भनेको छ।
ब्रिटिसले
यति बेला पनि अनि त्रिदेशीय बिन्दु भनेर चाहिँ छुट्याएको थिएन भन्ने कुरा आयो नि त सर।
छुट्याएको थिएन नि, त्यो अनि यहाँ यताबाट गएको कर्मचारी भए जस्तै अहिले को गएको छ चाइना उसँग बीपी कोइराला प्रधानमन्त्री भएर जाँदाखेरि गृहमन्त्रीलाई पठाएको थियो के अरे सूर्यप्रसाद उपाध्यायलाई, उसलाई लिएर जानै पर्छ भनेर। अनि उसलाई केटाकेटी खेल्न लगाएर छोरा खेल्न लग्यो के अरे खेल्न लगाएर अनि उसलाई चाहिँ त्यहाँ वार्ता गरेर नलग्यो भने कथा सुन्नुहुन्न, उसले भन्छ नि त, बिपीले लेखेछ त। अब यसपालि पनि केपी ओलीसँग खुमबहादुर खड्का गएछन्,
त्यही कहाँ खुमबहादुर खड्का गइसक्यो माथि अनि ए पूर्णबहादुर खड्का।
पूर्णबहादुर खड्का, पूर्णबहादुर खड्का गयो नि त। अनि पूर्णबहादुर खड्का कुन कुन एङ्गलबाट गयो भने त न सरकारमा छन् न कतै छन्, त्यो भने पूर्णबहादुर खड्कालाई लानै पर्ने भयो होइन?
किन?
किन लानुपर्ने भयो? अब तपाईँले त्यतिखेर सूर्यप्रसाद उपाध्यायलाई किन लानु पर्यो? बिपीले सबैले यसलाई नलानु है भन्थ्यो अरे, तपाईँले कुरा बुझ्नुहुन्न क्या, मलाई यहाँ प्रेसर छ, मैले लानै पर्छ भनेर मैले लिएर गएँ भन्दै थिएँ।
ए
बिपीले लेखेको जेल आफ्नो डायरीमा पढ्नु नि, थाहा हुन्छ। अब त्यस्तो भएपछि तपाईँले पूर्णबहादुर खड्का गइसकेपछि केपी ओलीले त्यहाँ के के गर्छन् इन्डियाको विरुद्धमा होइन, अमेरिकाको होइन, त्यसको बारेमा उसले थाहा पाएछ।
सबै कुरा उता जान्छ।
म उसलाई त्यो भेट गर्न दिँदैन, वान टु वान भनेपछि त भेट्न नदेला उसलाई उपराष्ट्रपति र उपराष्ट्रपति हुँदाखेरि। तर हाउभाउ गतिविधि यसो खुसुक्क कसै बडीगार्डहरूले केही कुरा खोलिदियो भने त अनि त्यो ठुलो सूचना हुन्छ नि त। हुन त मोदी पनि जान्छन्,
त्यही त यहाँ के लेखा छ भने सन्धिपत्रमा सीमारेखाको प्रारम्भिक र अन्तिम स्थानहरूको पानी ढलोको मात्र वर्णन गरिनुको कारण यी स्थानहरूमा नेपाल, चीन र भारत तिनै देशको सिमानाको त्रिदेशीय सङ्गम पर्ने हुनाले यसमा तेस्रो पक्षको उपस्थिति बिना निश्चित स्थान तोकिनु अनुपस्थित
अनुचित हुन्छ भनेर
पक्ष उपर दबाव हाल्ने जस्तो हुन जानेछ भन्दै सीमा कमिटीका नेपाली एवं चिनिया दुवै पक्षको समान धारणा रहन जानु हो। हुन त दुवै पक्षलाई परम्परागत प्रचलित सीमारेखाको आधारमा यी त्रिदेशीय सङ्गम स्थल अमुक स्थानमा पर्दछ भन्ने निश्चित ज्ञान नभएको होइन, तर पनि यसबारे दुई पक्षको बीचमा मात्र निश्चित गरिनु न्यायोचित थिएन। अब भनेपछि चीनले त्यति बेला त्रिदेशीय सङ्गम डिफाइन गरेको थिएन भने अब चीनले पनि त अहिले त प्रोएक्टिभ रोल खेल्नुपर्ने हो नि त। अनि ऊ गएर भारतसँग मात्रै सिधै सम्झौता गरिदिनु भने त चीन
चिठी पठाएको भने मैले त्यो त तपाईँलाई भनेको चिठी पठाएको।
होइन, अहिले चाहिँ त्यो गरेको हो।
अब अहिले त होइन, त्यही कुरा नवीकरण त्यो चिठी मात्रै पठायो, त्यसको जवाब अहिलेसम्म पठाएको छैन नेपाल सरकारले। उसले के भने हरदम बसिरहन्छ त, त्यो चिठीको जवाब पठाउनु पऱ्यो पहिले। चिठी कहाँ छ?
होइन, चीनले धोका दियो नेपाललाई भन्दैछन्। अहिले पनि तपाईँको चीनकै तपाईँको विदेश मन्त्री भारत गएर चाहिँ यो गरेको हो, त्यति बेला पनि चीनकै चाहिँ आग्रहमा भएको हो भन्दैछन् के, नेपाललाई गनेन चीनले भन्दैछन्।
होइन यसो होइन, चिनले होइन, यसो हुन्छ। हुन त अब नेपालको 3 करोड जनताको कति व्यापार खान्छन् र होइन, लाउने खाने भन्दा त्यो अरबको जनताले नै बढी खान्छन् भारत, त्यही त अरबको मान्छेले।
अरबहरू 1.5 अरब।
अब त्यसो भएपछि 1 अरब आधालाई त उनीहरूले पनि बनाउँछन् नि, उत्पादन गर्छ, हाम्रोमा पो छैन त। अब त्यसो भएपछि के हुन्छ भनेदेखि त्यो व्यापारिक दृष्टिकोणले हेर्ने हो क्या यहाँनिर। कोही आफ्नो हुँदैन, तपाईँले गरेको राम्रो कामहरू देखेपछि मात्रै आफ्नो बिरानो हुन्छ नि मान्छेहरू, त्यस्तो हुन्छ नि त। अब त्यसो भइसकेपछि तपाईँले त्यो तपाईँलाई मैले के बुद्धिनारायण श्रेष्ठको बारेमा तपाईँहरूले मान्छेले लिइरहने भने देख्छु, उसले यस्तो भयो उस्तो भयो कराउँछन्, लेख्छन्। उनी आफै सरकारी कर्मचारी हुँदा त्यहाँ छोडेको थियो क्या उनले। रतन भण्डारी भन्ने एकजना हुन्छ, अलिक विज्ञ, उहाँले पनि किताब लेख्नु सीमा सम्बन्धी, मसँग त्यो किताब छ।
उहाँले त्यो यहाँ उहाँले गल्ती गर्नुभयो बुद्धिनारायण श्रेष्ठले भन्ने हुन्छ। हेर्नुहोस् है,
त्यही भएर त अहिले शान्त कूटनीति शान्त कूटनीति भनिरहनु भएको छ त उहाँ।
अब त्यो चाहिँ त्यहाँनिर गल्ती गर्नुभयो, अब के भयो थाहा छैन, ऊ शब्दहरू के प्रयोग गर्नु मतलब भएन। तर के भनेदेखि लिपुलेक र कालापानी चाहिँ हामीले भारतसँग माग्नको लागि चिन नै काफी छ। चिनलाई फकाउन सक्यो भनेदेखि त्यो फिर्ता हुन्छ। लिम्पियाधुरासम्म ल्याउनको लागि चाहिँ चिनले हामीलाई सहयोग गर्दैन, उसलाई सहयोग गर्न खाँचो पनि छैन। हामीले ब्रिटिस सरकार गभर्मेन्टलाई नै तिमीहरूले नक्सा बनाउँदाखेरि के गरेको भनेर त्यतिखेरको त्यो दस्तावेजहरूलाई खोज्यो भने हामीले 1800 के जस्तो तपाईँले के हुन्छ भनेदेखि यो गजबको एउटा कुरा के छ भनेदेखि नि, नेपालसँग सुगौली सन्धि गर्नुभन्दा अगाडि नै 2-3 महिना अगाडि नै हेर्नुहोस् है, सुगौली सन्धि गर्नुभन्दा त्यो अलिक अगाडि नै यो हामीलाई चाहिएको छ व्यापारिक दृष्टिकोणले तिब्बतसँग व्यापार गर्न भनेर त्यहाँसम्मको भागको हामीलाई चाहिन्छ भनेर उसले प्रस्तावै ब्रिटेन पठाएको रहेछ क्या त्यतिखेरको भाइस चान्सलरले, भाइसरायले।
हो र?
त्यो डकुमेन्ट नै अब बाहिर आइरहेछ अहिले, हेर्नुहोस् है त। त्यो सन्धि हुनुभन्दा अगाडि नै यहाँ हामीलाई चाहिन्छ, नेपाललाई यति छोड्ने भनेर लेखेको, त्यही अनुसारको छोडेको छ नेपाललाई। त्यो चिठीको जे छ त्योभन्दा एक धुर यताउता गरे छैन अरे क्या। अनि म त दङ्ग परेँ, हेर्नुहोस् प्लान कस्तो छ, हामीले उसले व्यापारिक प्लानले त्यो गरेको रहेछ होइन। त्यो भएपछि अनि कुन अलिकति बरु तपाईँले थाहा छ, चारकोसे झाडी पनि ल्याएको थियो, पछि फेरि पूरक सन्धि गरेर चारकोसे झाडी लिए बापत उसले 2 लाख दिन्थ्यो वर्षको। तर
चारकोसे झाडी मात्रै हो र तराई भूभाग सबै ल्याएन र?
त्यही त चारकोसे झाडी त हो, चार चाडा भयो त अहिले पो छैन र।
अँ
त्यतिखेर त सबै चारकोसे झाडी थियो क्या, त्यो चारकोसे झाडी सबै लिएको थियो।
अँ अँ
अनि तर त्यस बापत 2 लाख रुपियाँ वार्षिक दिन्थ्यो, एक वर्ष जति दियो।
अँ
त्यसै पूरक सन्धि गरेर हामी पैसा दिँदैन तिमीहरूको लैजाऊ भनेर फेरि फिर्ता गरिदिएको, लग्ने काठ लगिहाल्यो रेल बनाउनलाई।
ए ए काठ पहिला लग्यो अनि
अनि त्यस पछाडि फिर्ता दियो लैजाऊ भनेर।
फिर्ता दियो।
चुसिसक्यो भन्छ नि, चुसेको उहु फ्याँकिदियो जस्तै।
अब बालेनले जुन स्ट्याटस लेखे नि, बालेनलाई के भन्न थाल्यो भने चिनलाई मात्रै भन्ने, भारतलाई चाहिँ नभन्ने, तिम्रो बाले बेचेको तिम्रो बाले भारतलाई बेचेको चन्द्र निघण्टु खोइ भनेर प्रश्न लेखिरहेको छन् क्या मान्छे।
त्यो त नबुझ्ने लेख्छ नि त, किन ऊ चिन गएको छ नि त, चिनकै बारेमा लेख्नु पऱ्यो नि। प्रधानमन्त्री चिन गएको छन्, प्रधानमन्त्री भारत गएको हो र त्यसलाई भन्नु सोध्नु न। प्रधानमन्त्री जहाँ गएको छन् त्यहाँ गएर बोल्ने न हो।
त्यही त
अनि त्यहाँ बोल्दाखेरि यो हाम्रो हो भनेर उसलाई भन्न लगाउनु भनेपछि हाम्रो हो भनेपछि चिनको भारतको विरोध भयो नि त्यो। लिपुलेक लिम्पियाधुरा हाम्रो हो भनेर त्यहाँ बोल्दा पनि त्यो भारतको विरोध भएको भएन।
भइहाल्यो नि।
अनि त्यसो भएपछि के भने उसलाई किन भन्नुहोस् भने त्यो भन्नु के अरे त्यो नेगेटिभ सेन्स भएका मान्छेले त्यो दिएको कमेन्ट हो।
त्यही त, त्यहाँमाथि गरेको व्यापार सम्झौताले हाम्रो सार्वभौमिकता मिचिएको छ भन्ने बित्तिकै भारतको विरोध भइहाल्यो।
त्यो जसले त्यो कमेन्ट गरिरहेछ नि, बालेनले एक ताका एउटा फिल्म हिन्दी फिल्म रोकेका थिए, त्यो फिल्म लुकी लुकी हेर्ने मात्रै तिनीहरू होला त्यो कमेन्ट गर्ने।
अँ हो त,
त्यहाँ हेर्नुहोस्,
त्यो फिल्म लुकी लुकी हेर्नेहरू।
हेर्नेहरू हुन् तिनीहरू। ए त्यो यो के पुरा उ छ क्या। त्यही भएर मैले धेरै बोल्न पनि छोडिदिएको। ए मान्छेलाई के भने तत्काल त्यसको गाम्भीर्यता नबुझिकन हल्का टिप्पणी गर्ने नेपाली कुरौटीहरूको देश, मैले तपाईँलाई भने, मैले नि भने सुरुमा, यो कुरौटीहरू हुन् तिनीहरू, कुरौटीको देश हो। अनि यो कुरौटीहरूले त त्यस्तै कुरा गरिहाल्छन्। अब कुरौटीको पछि लाग्ने हो भने त कामै छैन।
त्यही त, रियाक्टिभ बेसी हुन्छौँ। अब हामीले पनि भन्यौँ बालेनले चुक्क बोले त किन बोलेनन्, चुक्क बोलेनन् भनेको, तर उनले राइट टाइममा राइट कुरा बोलेर इम्प्रेस गरे नि त मान्छेलाई होइन, एकदमै राइट टाइममा बोले नि त उनले।
त्यही जाने बेलामा बोले यसो हो क्या, तपाईँले छाता कतिखेर ओढ्ने भन्दा पानी परेन ओढ्ने हो, जसै पाते ओढेर घाम लागेन ओढ्ने हो होइन। छाता ओढ्ने कतिखेर त, छाता त छ भन्नेमा दिनभरि ओढी हिँडेर त भएन नि त, त्यो त घाम धेरै लाग्यो भने पानी पऱ्यो भने ओढ्ने हो। त्यस्तै उसले पनि कतिखेर भन्ने कुरा टाइम हुन्छ त्यतिखेर।
त्यही त,
बालेनले बरु अहिले कति राम्रो फिल्म जस्तै लाग्यो मलाई अहिले यो नगर प्रहरीहरू भनेर कस्तो राम्रो साहित्यिक तरिकाले बोलिरहेको छन्, त्यो पो गजब छ त।
अँ फिल्ममा जस्तै लाग्छ, फिल्म हेरे जस्तै लाग्छ अरे उनीहरूले काम गराए होइन।
त्यही त, त्यो पहिले पहिले फिल्ममा पनि त्यस्तै काम गरेको देखिन्थ्यो सिटी प्रहरीहरूले।
फिल्ममा पनि प्रहरीले गरिबलाई लुट्या देखिन्छ नि त होइन।
होइन, त्यो त सिटी प्रहरीले विकासको सरसफाइमा कुराहरूमा लागेको, ट्राफिक सम्बन्धी उयोहरू काहीँ काहीँ त अब त्यो नेपाल प्रहरीको तपाईँले कुरा गर्नुभएको होला, हेर्नुहोस्, किनभने जे रुल छ आज पनि नबस, तपाईँले के देख्नुहुन्छ भने नि आज पनि नबस भनेको हुन्छ, भोलि पनि एक महिना अगाडिदेखि नबस नबस भनेको हुन्छ। अनि त्यतिखेर तपाईँ हेर्नुहुन्न, तपाईँ जब उनीहरूले हटाउँछ नि अब एक महिना भनिसकेपछि, अनि त्यो चाहिँ तपाईँले यिनीहरूले किन अहिले एक दुई दिन बस्नु दिएको हो नि त्यो भनेर उसले 6 महिनादेखि बस्नु दिइरहेको छ क्या, त्यो चाहिँ मान्छेले हेर्दैनन्।
अँ
6 महिनासम्म म्यानेजमेन्ट गर्नु पर्दैन आफ्नो छैन त्यो मतलब।
अर्को कुरा चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा जुन भिक्ट्री परेडमा उहाँ समावेश हुँदै हुनुहुन्छ नि, त्यो भिक्ट्री परेडमा जाँदा चाहिँ जाइकाले हामीलाई यत्रो सहयोग गरिरहेको छ, जापान सरकारले हामीलाई यत्रो सहयोग गरिरहेको छ, यो त जापान सरकारको अवमूल्यन भयो, अपमान भयो भन्दैछन् नि।
गलत कुरा हो त। जापान सरकारले पनि उसले आफ्नो ऐतिहासिक कुरा मनाउनु खोजेको हो, जापानले पनि मनाउँछ, चाइना पनि जान्छन् होइन। अब तपाईँले हेर्नुभयो भने यहाँ के छ भने नि जापानिज प्रतिनिधि पनि त्यहाँ गएको हुन्छन् क्या।
ए जापानिज प्रतिनिधि पनि त्यही त, अब मोदी जाँदा चाहिँ केही नहुने अनि हाम्रो प्रधानमन्त्री जाँदा चाहिँ फेरि यहाँ विरोध गरेका छन् क्या धेरैले,
अनि त्यही हो, जापानिज प्रतिनिधि पनि गएको हुन्छन्, थाहा नपाएर क्या, नलेजको कमी भयो भने यस्तै हुन्छ मान्छेहरूलाई।
थाहा नपाएर हो।
हो, जापानको पूर्व प्रधानमन्त्री अथवा यस्तै कुनै ठुलो पदको मान्छे पनि त्यो कार्यक्रममा बोलाएको चाहिँ जान्छन्।
त्यही त, जापानिज विरुद्धको भिक्ट्री परेडमा चाहिँ किन जानु पर्यो भनेर यहाँ मान्छेहरूले।
त्यो जापानी विरुद्ध मात्रै छैन त्यो, त्यसमा पहिले पहिले युद्ध हुन्थ्यो त गोर्खालीहरूले। अब तपाईँले हेर्नुभयो भने इन्द्र जात्रा मनाउन जान्छन् त यहाँनिर, अनि काठमाडौँ क्याप्चर गरेको पृथ्वीनारायण शाहले किन जाने भनेर कसैले भन्छ भनौँ त? काठमाडौँ क्याप्चर गरेको नेवारहरूलाई यहाँनिर अथवा त्यहाँनिर मल्ल वंशको ऊ गरेको हो त्यही दिन इन्द्र दिन, त्यो दिन जानु हुँदैन भनेर भन्छन् कसैले? भन्दै भन्दैनन् नि।
अनि के हो हाम्रो श्याम बस्नेतजी त चिनमा मोदी र सीले ओलीलाई झापड हानेर पठाउँछ भनेर बोल्नुभएछ।
होइन, त्यो शब्दमा झापड हाल्छन् भन्नुभएको होला, तर यस्तो छ, मोदी र सीले मोदीले भेट्छ भेट्दैन थाहा छैनन् होइन, अहिलेसम्म कुरा भएको छैन, एक्कासी भेट्ने होला, अब अथवा केही शर्तहरू राखेर भेट्ने होला होइन। तर सी जिनपिङले चाहिँ तपाईँले झापड हान्ने होइन, उसको शब्दहरू यति मिठो हुन्छ, कसैलाई पनि झापड हानेर बोलेको छैन। सबभन्दा कडा बोलेको भने नेपालकै भूमिमा आएर हड्डी पत्ली गरिदिन्छु विरोधीहरूलाई भनेर यहाँ बोलेको थियो उसले, सी जिनपिङले राष्ट्रपति हुन आउँदा। त्योभन्दा त्यस पछाडि उनले त्योभन्दा कडा कहिले पनि बोलेको छैन। म त सबभन्दा नरम बोल्ने एउटा कुटनीतिक व्यक्ति जस्तो क्या त्यो जस्तो लाग्छ। उसले त्यसरी झापड हानेर पठाइदिन्छन् भन्ने त्यो उहाँलाई के भने शब्द प्रयोग गर्दाखेरि राजनीतिक रूपमा उसलाई अप्ठ्यारो बनाएर पठाइदिन्छन् भन्न खोज्नुभएको हो। तर मैले के देखेको छु भनेदेखि विद्यादेवी भण्डारीलाई अगाडि बढाएको चाइनाले हो, त्यो एङ्गलबाट भनेको हुनसक्छ उहाँले होइन। तर यहाँ केपी ओलीलाई पनि उनीहरूले राम्रोसँग रेड कार्पेट बिछाउँछन्, किनकि केपी ओलीलाई पनि फकाउन पाएदेखि, अमेरिकाबाट उसलाई टुटाउन पाएदेखि हामीलाई विद्यादेवी भण्डारीभन्दा बरु केपी ओली नै ठिक भन्ने पनि उनीहरूलाई होला क्या भित्रभित्रै। तर अमेरिकासँग टुटाउनु पऱ्यो यसलाई भन्ने छ उनीहरूलाई।
तर अमेरिका भएन भने त चाइना र भारत मिलेर खर्लपै पारिदिने रहेछन् है नेपालले।
त्यो त्यही भएर त हामीले फर्स्ट
तपाईँले भन्नुभएको थियो नि सुरुदेखि नै अमेरिका नभएको भए नेपालको सार्वभौमिकता जोगिँदैन थियो भन्नुहुन्थ्यो होइन, अहिले आउँदाखेरि लगभग लगभग फिल हुन थाल्यो होइन त?
है मान्छेले मैले अस्ति पहिले भने पत्याउँदै यो त पूर्व अमेरिकन भएछ भन्थे। डेमोक्रेसीको मेरुदण्ड नै अमेरिका हो, हामीलाई डेमोक्रेसी चाहिन्छ। अब त्यसो भएपछि संयुक्त राष्ट्रसङ्घको सदस्य नेपालमा नबनाइदिएको अहिले नेपाल सिक्किमीकरण उहिले भइसक्थ्यो। यी सबै कुराले गर्दाखेरि अमेरिकाले एउटा फेरि अर्को कुरा छ, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा पनि अमेरिकाले के गर्यो भनेदेखि नि केही सानातिना देशहरू खडा गरिदियो क्या नयाँ। त्यसमा उसको लजिक के थियो भनेदेखि नि कुनै कुनै जातीय समूहहरू आफ्नै पहिचानको लागि भिन्दै राज्य बनाउन चाहन्छ, त्यहाँ दिनुपर्छ, स्वतन्त्र छोड्नुपर्छ भन्ने उसको लजिक थियो। त्यसअनुसार उसले केही नयाँ राज्यहरू खडा गर्यो युरोपमा पनि होइन। त्यस्तै गरेर नेपाल पनि एउटा आफ्नै गोर्खालीपना छ नि त यहाँ त। अब गोर्खालीपना भएकोलाई यसलाई चाहिँ बचाउनुपर्छ भनेर लाग्यो, तर अब नेपाल त्यो गऱ्यो, तर त्यो पनि अब गोर्खा उता छ नि गोर्खाल्यान्डतिर झगडा उ गरिरहेछ नि त अहिले, नेपालसँग मिसिन्छु भन्दैछ तिनीहरूले पनि,
कहाँ भन्नु, गोर्खाल्यान्ड छुट्टै चाहियो भन्छन्।
त्यही छुट्टै राज्य चाहियो भनिरहेछ नि त। अनिखेर पछि आएर उता राज्य भएपछि यता मिसिने कुरा आउँछ, अहिले त छुट्टै राज्य चाहिएन भन्नु नत्र फेरि
होइन, छुट्टै राज्य भनेको उनीहरू भारतकै छुट्टै राज्य चाहियो भने हो, उनीहरूले नेपालसँग मिसिनु भने कस्तो रिसाउँछन् त्यो भन्दाखेरि।
त्यही त्यो त प्रदेश हाम्रो प्रदेश यस्तो
अनि
होइन। त्यो त अब तपाईँ सुभाष घिसिङहरूले कुरा गरेको हेर्नुभयो भने पहिलेको आन्दोलनहरूमा होइन, अनि नेपालीहरूले त्यसलाई समर्थन गरेको घटनाहरू हेर्नुभयो भने सामाजिक परिवेशमा
अनि सुगौली सन्धिमा यो पूर्वको पनि डिमार्केसन गरेको थियो,
लेखेको छ त त्यहाँ त
पूर्व मेची रिभर पारी भनेर।
मेचीको आधा आधा भन्थे त पारी उतापट्टि भने, पारी भन्दा पनि त्यो चाहिँ बिचबाट यो चाहिँ पारी भनेर लेखेको छ, त्यसरी छ। त्यसरी त्यो यो तर त्यो पनि फेरि सरेर कता कता गएर त्यो मेचीको तलतिर गएर विवाद भएको देखिहाल्नु भएको छ तपाईँले। राजकुमार पोखरेल सरले लेख्नु भएको छ, किताबै लेख्नु भएको छ।
त्यो ठाउँमा त हामी पुग्यौँ, तपाईँ जानु भएन है, हामी पुग्यौँ त।
हो होइन, म चाहिँ
त्यो खोला पारिपट्टि पनि नेपालको भूभाग रहेछ, खोला बगेर कहिले कता पुग्दो रहेछ, कहिले कता पुग्दो रहेछ होइन,
के अरे खोलाले त अब 50 कति 12 वर्षमा खोलाले के आफ्नो चलाउँछ भन्छन्।
ठाउँ छ भने। अनि खोलालाई नै डिमार्केसन गर्दाखेरि त खोला त चेन्ज भइरहन्छ।
अब झन् कति वर्ष समग्रमा हेर्दा के भने हामीले हल्ला गरेको जस्तो ब्रिटिसले नै स्वत सबै रिस हामीले भारतलाई पोख्नु हुँदैन।
किनभनेदेखि हामीले भारतलाई 50% रिस्क बोक्नुपर्छ। कहाँनिर भनेदेखि के अरे कालापानी र लिपुलेक, यो चाहिँ भारतको फट्याइमा गएको हो, तर लिम्पियाधुरा चाहिँ ब्रिटिसहरूकै फट्याइमा गएको हो क्या। दुई स्टेप दुई स्टेप भन्छ। जुन जुन ठाउँमा सेना बसेको छ, भारतीय सेना कालापानी भन्ने ठाउँमा, त्योभन्दा पश्चिमपट्टि भएको काली खोला जुन छ त्यहाँसम्म त ब्रिटिसहरूले नै ल्याएको थियो। त्यो तपाईँ 1900 कतिको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो 1861-62तिर ल्याएको थियो।
होइन, तर इन्टरनेसनल रुलले पनि यदि खोलाको विषयमा तपाईँको कुनै पनि डिस्प्युट भयो भने खोला चाहिँ तपाईँको बोर्डर नदी हुन्छ भने मूल धारको मूल खोला होइन अथवा जुनमा बढी पानी पग्छ।
यस्तो यहाँ गलत के भयो हाम्रो भनेदेखि नि, हाम्रो एकदम मतलब त्यो हेर्न त्यो लेख्ने मान्छेहरूले राम्रो एकदमसँग बस्नुपर्छ क्या। जस्तै भोटेकोशी, सुनकोशी, तामाकोशी, दुधकोशी छ नि त, अनि कोशी लेखिदियो भने त के हुन्छ? कोशी लेखिदियो भने दुधकोशी पनि हो, तामाकोशी पनि हो भनिदिन्छ नि त, होइन र भन्नु त। अब त्यसो भए तपाईँले के गर्नु पर्यो भनेदेखि यो कोशी भनेको जस्तै त्यहाँ काली भनेको पनि तिनवटा देखाइसक्यो क्या अहिले त्यहाँ। एउटा लिम्पियाधुरा बगे बगे काली, यो काली हो भन्छ हामीहरू। ब्रिटिसहरूले होइन त्यो काली, यो कालापानीबाट गएको काली भन्छन्। अब झन् झन् भारतीयहरूले आएर कहाँ यो त काली मन्दिरको छेउमा तिरतिर हामीले उनीहरूले बनाएको भने पहिलेदेखि थियो, यही हो काली भन्छन्। तिनवटा त काली त्यहाँ देखाए हाम्रो यहाँ दुधकोशी, सुनकोशी, तामाकोशी भने जस्तो।
होइन, राज्यको उपस्थिति नभए पछाडि त उनले जे गरे पनि भइहाल्यो नि त। तर राज्यले पनि त आफ्नो उपस्थिति त्यो भूभागमा देखाउनु पर्ने होइन सर। जमानादेखि
त्यो कमिसन नआउने ठाउँमा राज्य जान्छ, नेपालको राज्य।
त्यसमा डिस्प्युट भए पछाडि अनि महाकाली करिडोर बनाउने भनेर त्यत्रो हल्ला फिजे होइन, त्यत्रो हल्ला फुके। अनि यहाँ चाहिँ 30 अर्बमा तपाईँको एयरपोर्ट बनाए पोखरा, जहाँ प्लेनै चलेन, उहाँ अर्को एयरपोर्ट बनाए 33 अर्बमा भैरवामा, त्यो पनि प्लेन चलेन। त्यहाँ भैँसी चर्ने ठाउँ बनाउनु भन्दा त्यहाँ त्यो 30 अर्बमा त्यही बरु जाइकासँग लोनै लिएर लो तिमीहरू बनाइदेऊ बाटो भने भए त त्यहाँ हाम्रो जनताको त हुन्थ्यो।
त्यो कमिसन सबै यो कुरा सबै मजाले बनाइदिन्थेँ।
त्यहाँ बरु
म त दार्चुलाबाट करिब करिब 2 घन्टा हिँडेर त्यहाँ तातो पानी थियो सिधै उत्तरतिर दार्चुला बजारबाट है, सिधै खोलाको छेउ महाकाली छेउ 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 2 घन्टा हिँडेपछि अनि ट्याक्क कालापानी के अरे त्यो तातो पानी पर्थ्यो। म तातो पानी पनि गएँ क्या त्यतिखेर, त्यो फोटोहरू छ, मैले तातो पानी नुहाएको फोटोहरू भिडियोहरू मसँग अहिले पनि। तर त्यो तातो पानी अर्कोपल्ट जाँदाखेरि तातो पानी बगाएछ फेरि खोलाले।
तातो पानी नै भयो।
तातो पानीको त्यो जाने
त्यही त राज्यको उपस्थिति नै भएन नि त। राज्यले त्यहाँ बाटो बनाइदिएको भए राज्यको उपस्थिति हुन्थ्यो, अथवा भित्रैबाट जाने बाटो बनाए पनि हुन्थ्यो, अन्तकतैबाट।
हामी त आधा घन्टा पुग्न सक्थ्यौँ, हुन्थ्यो। त्यही त हाम्रैतिर बाटो बन्थ्यो त। जस्तै तपाईँले पहिलोपटक म धारचुला जाँदाखेरि धारचुला हुँदै गएँ क्या, उता पिथौरागढ हुँदै गएँ, नेपालबाट बाटै थिएन। तर दोस्रोपल्ट छ नि त अहिले त तपाईँ डडेलधुरा हुँदै सट्ट बैतडी हुँदै ट्याक्क पुगिन्छ त।
अहिले पनि छैन। ए
पाटन भन्ने एउटा क्याम्पस पनि त्यहीँनिर, त्यहाँ एयरपोर्ट पनि छ। राति हामी त्यहाँ बस्यौँ, भोलिपल्ट राम्रो बाटो छ अहिले, पिच बाटो। यहाँ सोलु गयो जस्तै बाटो छ।
सोलु गएर सोलु पनि पुग्छ बाटो,
सोलुखुम्बु त जान्छ नि त नि त्यहाँ सदरमुकाम, पिच बाटो छ नि।
पिच छ। म दुई ठाउँमा चाहिँ गए पुगेको छैन, दार्जिलिङ पनि पुगेको छैन, सोलु पनि पुगेको छैन।
ए म त प्रायः जसो धेरै ठाउँमा पत्रकारिता पढाउन जाने क्रममा गएको त हो मैले।
तपाईँ त अलमोस्ट सब
त्यही भएर पाथिभराको रातिको आरती पनि मैले गरेको छु, अनि मुक्तिनाथको पनि रातिको आरती पनि गरेको छु।
पाथिभराको रातिको आरती त मैले नै हेरेको छु, भिडियो छ अहिले पनि।
आफै जानुभएको थियो होइन, साँझमा त्यही त त्यसरी हुन्छ, नत्र हतपत मान्छे उत्रिन थाल्छ नि त साँझ परेपछि।
एक्लै।
तर हामी बसेर हेरेर आयौँ, त्यस्तो हुन्छ।
ल हस् Vijay sir, thank you very much. अब फेरि युट्युब बन्द भएन भने भेटघाट होला होइन, बन्द भयो भने अनि अब दसैँमा मात्रै भेटघाट होला।
हस्, धन्यवाद।
Thank you.